के अन्तरिक्ष पर्यटन राम्रो सोच हो? ब्लू ओरिजिन'जस्ता निजी कम्पनीहरूले पैसा तिर्ने ग्राहकलाई यस संसार बाहिरको अनुभव लिने मौका दिन्छन्। केटी पेरी र विलियम स्याटनर जस्ता सेलिब्रिटी यात्रु हुँदा केही आलोचकले यी उडानलाई प्रचारबाजी भनेका छन्। उनीहरू व्यावसायिक अन्तरिक्ष यात्रीले मात्र मानवजातिको हितका लागि यात्रा र वैज्ञानिक अनुसन्धान पूरा गर्ने बताउँछन्। यसको वातावरणीय प्रभावलाई लिएर समेत चिन्ता व्यक्त भएको छ। रकेट इन्जिनले निकाल्ने ग्यास र अन्य पदार्थले पृथ्वीको जलवायु र ओजन तहमा प्रभाव पार्छन्। ब्लू ओरिजिनको दाबीमा उसको रकेट इन्जिनबाट निस्कने एकमात्र बाई प्रोडक्ट भनेको कार्बन उत्सर्जन बिनाको पानीको बाफ हो। तर वैज्ञानिकहरू त्यसले समेत हानि पुर्याउन सक्ने बताउँछन्, किनकि यसले वायुमण्डलको माथिल्लो भागको एक तहको संरचनालाई परिवर्तन गर्छ, ओजन तह कमजोर पार्छ र जलवायुलाई असर गर्ने बादल पनि बनाउँछ। अनि अन्तरिक्ष पर्यटनमा खर्च पनि जोडिएको छ। तपाईँलाई ब्लू ओरिजिनको उडानमा सिट सुनिश्चित गर्न मात्र $1.5 लाख चाहिन्छ। कोही कोही यति पैसा पृथ्वीको समस्या समाधान गर्न अझ उपयोगी हुने ठान्छन्। अन्तरिक्ष पर्यटन अझै तुलनात्मक रूपमा नयाँ कुरा हो र यसको दायरा सानो छ। समर्थकहरू यी कम्पनीहरूले नवप्रवर्तनलाई बढावा दिएको र अन्तरिक्षलाई थप पहुँचयोग्य बनाएको तर्क गर्छन्। पृथ्वीमा बस्नेहरूलाई उनीहरूले ठूला सपना देख्न र ताराहरू पछ्याउन प्रेरित गरेको उनीहरूको दावी छ।